आज बिहान चाहिँ कोचिङ पढाउन नगइकन म तयार भएर चाहिँ म कमल डाँडाको गुम्बामा गएँ। त्यहाँ चाहिँ गौतम बुद्ध र लगायतका गुरुहरूको अष्टधातुको प्रदर्शनी अथवा दर्शन गर्ने कार्यक्रम थियो। त्यहाँ पुगिसकेपछि गुरुले भन्नुभयो कि स्कुल जानुपर्ने, पढाउन जानुपर्ने टिचरहरू जो हतारमा हुनुहुन्छ उहाँहरूले चाहिँ दर्शन गरेर जान सक्नुहुनेछ भनेर एनाउन्स गर्नुभयो।
कतिखेरदेखि सुरु भएको? कतिखेरबाट सुरु भयो? भर्खरै हो।
त्यसपछि चाहिँ मलाई झनै सजिलो भयो अनि त्यहाँ दर्शन गरेर म चाहिँ फर्केर कोठामा आएर खाना खाएर चाहिँ म स्कुलतिर लागेँ। ङागिर छोइलिङ देछेन गुम्बा कमल डाँडामा दर्शन गर्नका लागि ल्याउनु भएको तथागत गौतम बुद्ध र उहाँको प्रमुख शिष्य अरहतहरूको जुन अष्टधातुहरू ल्याउनु भएको छ त्यसको फोटो चाहिँ म अन्तिममा राख्नेछु। सबैजनाले चाहिँ फोटो हेरिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथसाथै मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु हुनका लागि अनुरोध गर्दछु। भिडियो पुरा हेरिदिनु हुनका लागि पनि अनुरोध गरेँ। धन्यवाद।
पुग्नै पर्नेलाई मात्रै हो, अरू चाहिँ बसिदिनुहोस् कृपया, तपाईँ बसिदिनुहोस्, हामी त एकछिनमा जान्छौँ, सुनेर जाने। अरू चाहिँ बसिदिनुहोस्, एकदम अर्जेन्टलाई मात्रै हो, अर्जेन्टलाई मात्रै हो, अरूलाई होइन। एकदम अर्जेन्ट, जस्तै स्कुलको टिचरलाई भयो, स्कुलको विद्यार्थीलाई भयो, उहाँहरू चाहिँ नगई नहुने भएर मात्रै हो। हामी अरू चाहिँ एकछिन आधा घन्टा अथवा 15 मिनट सुनेर अनि त्यसपछि हामी जानेछौँ। तपाईँहरू अर्जेन्ट होइन होला नि, ल त्यसो भए ल। अरू चाहिँ एकछिन बस्नु, थोरै 15 मिनट बस्दिनु नि। यहीँको नजिकको त भ्याउनुहुन्छ, उहाँहरू चाहिँ चितवनकोहरू मात्रै हो कि टाढा टाढाको चाहिँ यहाँको त भ्याइहाल्नुहुन्छ नि एकछिनमा। थोरै एकछिन बस्नुहोस्, एकछिन एकैछिन अब बस्नुहोस्, अनि सुरु भइहाल्छ अब खेरम्सीबाट। बसिदिनुहोस्, तल तल बसिदिनुहोस्, सबैजना बसिदिनुहोस्। अर्जेन्ट यो टाढाको फेरि किन यहाँ धेरै अहिले चितवनको ग्रुपहरू आउनुभएको छ, हाम्रो हेटौँडा ग्रुप अरू बाँकी नै छ अहिले।
आउनु छिटो, यहाँ त के गर्नुपर्छ? स्कुल अहिले 9 बजेमा खाना पठाउनु पर्छ ठुलो छोरीलाई, सानो यहीँ छ। ल सानो आऊ छिटो।